Welcome to Random Nepali channel र आजको भिडियोको टपिक छ how to become a नेपाली नेता। एक्जाम्पल लिउँ कि तपाईँ एउटा सेफ हो वा कुक हो र तपाईँले नेपाली नेता नामक एउटा डिस बनाउनुपर्छ। त्यो नेपाली नेता बनाउनुको लागि के के सामान मिक्स गर्नुपर्छ हो, त्यो आजको भिडियोमा मैले तपाईँलाई देखाउन गइरहेको छु। नेपाली नेता बनाउनको लागि सुरुमा तपाईँलाई चाहिन्छ 2 पिस देशभक्ति। त्यो 2 पिस देशभक्तिलाई आफ्नो चपिङ बोर्डमा राख्नुहोस् र चक्कुले सानो सानो पिस पार्नुहोस्। अब त्यो सानो पिस पारेको त्यो देशभक्ति छ नि, त्यसलाई गएर डस्टबिनमा स्वात्त फ्याँकिदिनुहोस्। किन भन्दाखेरि यो देशभक्ति भन्ने चिज छ नि, त्यो देखाउनलाई मात्रै चाहिन्छ। हेरे केटा, म खतरा देशभक्त हो, म खतरा देशभक्त हो भनेर देखाउनलाई मात्रै चाहिने हो। खासमा नेता बन्न देशभक्ति भनेको थोप्पा पनि चाहिँदैन। नेपाली नेता बनाउनको लागि त्यसपछि तपाईँलाई चाहिन्छ विद्यार्थी राजनीति वा विद्यार्थी पोलिटिक्स। यो विद्यार्थी पोलिटिक्स चाहिँ तपाईँलाई 2 कचौरा जति चाहिन्छ। यो 2 कचौरा विद्यार्थी पोलिटिक्स बनाउनको लागि चाहिँ तपाईँलाई के के चाहिन्छ भन्दाखेरि 50 ग्राम ढुङ्गा हानाहान लिनुहोस्, अर्को 100 ग्राम कलेज बन्द लिनुहोस् र अर्को 100 ग्राम एस किसिङ, त्यो भनेको अर्काको चाकडी गर्नु के, जे भने नि हो तपाईँले भने ठिक हो सर, तपाईँले भने ठिक हो सर भन्ने खालको कुरा हुन्छ नि, हो त्यो मिक्स गर्नुहोस् र ग्राइन्डरमा राखेर झ्वाइँ गरेर एउटा पेस्ट बनाउनुहोस्। यो हो हाम्रो पहिलो प्रपर इन्ग्रेडियन्ट नेपाली नेता बनाउनको लागि। त्यसपछि तपाईँलाई चाहिन्छ मिनिमममा पनि 5 केजी फल्स प्रमिसेस, त्यो भनेको झुटो प्रतिज्ञा गर्ने शक्ति। मिनिमममा 5 केजी, नत्र भने तपाईँले जति सक्नुहुन्छ 50, 60, 70 केजी जति सक्नुहुन्छ त्यति झुटो प्रतिज्ञा गर्ने शक्ति लिएर आएर त्यसलाई सानो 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 पिस काटेर यो विद्यार्थी राजनीतिसँग मिक्स गरिदिनुहोस्। किन भनेर तपाईँले प्रश्न सोध्नुहुन्छ भने यो किन भन्दाखेरि जसरी 16 वर्षे बोयफ्रेन्डले आफ्नो 16 वर्षे गर्लफ्रेन्डलाई आयो ब्रेकअप दिएपछि promises are meant to be broken भन्छ नि कहिलेकाहीँ, हो त्यसरी नै हाम्रा नेताहरूले हुन्छ नि हरेक दिन हरेक क्षण हरेक second promises are meant to be broken भनेर हामीलाई उल्लु बनाएर बसिरहेका छन् के। त्यसैले यी तीनवटा कुरा मिक्स गरिसकेपछि तपाईँलाई चाहिन्छ सबभन्दा इम्पोर्टेन्ट, सबभन्दा महत्त्वपूर्ण इन्ग्रेडियन्ट, त्यो हो चिकन, I mean मुर्गाहरू। मुर्गा भनेको को? हामी जनताहरू, जसले अरू बेला गाली गर्छौँ। अहिले मैले यो भिडियो बनाएर गाली गरेको छु नि, हो त्यसरी गाली गर्छौँ, तर जब भोट दिनुपर्छ नि त्यो बेला चाहिँ यो पार्टी, त्यो मेरो पार्टी, तेरो पार्टी, यस्तो पार्टी उस्तो पार्टी भनेरै भोट दिन्छौँ के। हो यस्तो मुर्गा, that is chicken, 50 KG यो इन्ग्रेडियन्ट यो राख्नुहोस्। किन भन्दाखेरि हामी जस्तो मुर्गा भएन भने नेपाली टिपिकल नेता बन्नै सकिँदैन। र अन्तिम इन्ग्रेडियन्ट भनेको चाहिँ तपाईँको इच्छा अनुसारले हुन्छ, त्यो हो एजुकेसन सर्टिफिकेट। भएको मान्छेले हाले भयो, नभएको मान्छे, नचाहिएको मान्छेले नहाले नि भयो कि धनियाँ जस्तो हो। आफ्नो इच्छा अनुसार, आफ्नो टेस्ट अनुसार हाल्ने कि नहाल्ने डिसाइड गर्नुहोस्। हालेको पनि राम्रो, नहाले पनि खासै फरक पर्दैन। र यी सबैलाई मिक्स गरेर जनताको रिसको आगोमा 5 मिनट पकाउनुहोस् र यो नेपाली नेताको डिस तयार हुन्छ। यति दुःख गर्न मन छैन भने तपाईँलाई नेपाली नेताको डिस बनाउनको लागि तपाईँले के गर्न मिल्छ भन्दाखेरि आफ्नो फोन उठाउनुहोस्, आफ्नो पैसा निकाल्नुहोस् र कल गरेर आफ्नो सिट किन्नुहोस्, I mean home delivery यो डिस मगाउनुहोस्। त्यति गरे पनि तपाईँले नेपाली नेता बन्न पाउनुहुन्छ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यो भिडियो बुझ्नुभयो र तपाईँलाई चित्त बुझेमा लाइक गर्न नबिर्सिनु होला। र अभियसली यो व्यङ्ग्य हो, यसलाई सिरियसली नलिन पनि सक्नुहुन्छ र सिरियसली लिएर तपाईँलाई अफेन्डेड हुन मन छ र री गरेर ट्रिगर्ड हुन मन छ भने ट्रिगर्ड पनि हुनुहोस्। मेरो नेतालाई गाली गर्छस् भनेर मलाई गाली गर्न मन छ भने तल कमेन्ट सेक्सनमा गाली पनि गर्नुहोस्। यति भन्दै म तपाईँलाई बाई बाई भन्न चाहन्छु। See you soon.
बेतोडको हावामा काटिएको चङ्गासरी, उर्लिएको नदीमा छाडिएको डुङ्गासरी। बेतोडको हावामा काटिएको चङ्गासरी, उर्लिएको नदीमा छाडिएको।